सानै उमेरमा हैन मम्मी बित्नु भएको रहेछ। आफ्नै आमा जस्तो त हुँदैन नि त हैन, सौतेनी आमा त। फेरि त्यो ब्रदरले चाहिँ हैन बिचमै पढाइ पनि छोड्दैछ अनि काठमाडौँतिर छिर्नु भएछ के। भन्छ नि है, बाउ पछिको दाइ र आमा पछिको दिदी भन्थ्यो, साँच्ची हुनै रहेछ कि यो कुरा चाहिँ मलाई हैन आज आएर अलिकति फिल भयो। Hello guys, welcome to my YouTube channel, it's me Suman. अनि तपाईहरु सबैजनालाई सन्चै हुनुहुन्छ होला हैन। एउटा नयाँ भाइ आइपुगेको रहेछ, त्यो भाइ पनि पढ्ने भनेर भन्यो हैन। अनि घर चाहिँ मुगु रहेछ है। अनि त्यत्रो टाढाबाट हैन यता पढ्न आएको रहेछ काठमाडौँ। अब सायद गाउँतिरै राम्रो भएको भए त उतै पढ्थ्यो होला हैन। अनि उसको दाइले चाहिँ यता ल्याएको रहेछ उसलाई पढ्नको लागि। अनि खतरा लाग्यो मलाई, त्यो दाइ चाहिँ एकदमै खतरा हुनुहुँदो रहेछ है। त्यो दाइको कहानी सुनौँ हैन आज। त्यो दाइको चाहिँ सानै उमेरमा हैन मम्मी बित्नु भएको रहेछ। अनि त्यो मम्मी बितिसक्नु भइसके पछाडि हैन के यताउति के के भयो भएन, ड्याडीले चाहिँ अब अर्को सेकेन्ड वाइफ ल्याउनु भएछ। अनि त्यस पछाडि अब फर्स्ट वाइफ आफ्नै आमा जस्तो त हुँदैन नि त हैन, सौतेनी आमा त। अनि त्यही सौतेनी आमाको कारणले गर्दाखेरि त्यो ब्रदरले चाहिँ हैन बिचमै पढाइ पनि छोड्दैछ अनि काठमाडौँतिर छिर्नु भएछ के। अनि यता काठमाडौँ छिरेको चाहिँ लगभग 3 वर्ष जति भएको रहेछ हैन। अनि यता काठमाडौँ छिरेदेखि नै उहाँले चाहिँ अब इनड्राइभ गर्नुहुँदो रहेछ क्या। इनड्राइभ गरेर हैन आफ्नो कोठा भाडा तिर्ने है, आफूलाई खाने, अनि त्यस पछाडि भाइको खर्च पनि उठाउँदो रहेछ क्या। अब उहाँलाई के सुर आयो हैन त्यो थाहा भएन, आफ्नो भाइको लागि चाहिँ उहाँले पुरै ज्यानै दिने खालको रहेछ क्या हैन। जसले जेसुकै भने पनि हैन ठिक हो, सही हो हैन। उहाँले यत्रो घाम पानी नभनिकन हैन इनड्राइभमा मेहनत गरेर दुःख गरेर हैन कमाएर आफ्नो भाइलाई, आफूले पढ्न नपाए पनि आफ्नो भाइलाई चाहिँ पढाउँछु भनेर हैन लागि परेको हुनुहुँदो रहेछ है। अनि त्यही हो केटा मान्छेहरू हैन, भन्छ नि है बाउ पछिको दाइ र आमा पछिको दिदी भन्थ्यो, साँच्ची हुनै रहेछ कि यो कुरा चाहिँ मलाई हैन आज आएर अलिकति फिल भयो। त्यो दाइको अब पुरै दिनभरि राति बिहान 6 बजीदेखि हैन बेलुका 10 बजीतिरसम्म इनड्राइभ गर्नुहुन्छ अरे त्यो दाइले। अब फुल टाइम इनड्राइभ गर्नुहुन्छ अरे हैन। अब कति कमाउँछ र हैन, त्यो त कमाइ समाइ चाहिँ सोधिएन हैन। अब उहाँले ठिकै छ होला उहाँलाई त्यो हिसाबले पनि हैन। एक त अब काठमाडौँमा अलि स्कुल पनि एजुकेसन पनि अलि महँगो छ क्या। अब एउटा ट्युसन पढाउँदै हैन 2000 भनिदिन्छ है। त्यही आज चाहिँ त्यो भाइले गर्दाखेरि हैन मलाई चाहिँ कस्तो नरमाइलो पनि लाग्यो हैन। एक त अब स्ट्रगल त हुनु परिहाल्छ हैन, लाइफमा सबैको स्ट्रगल हुन्छ, तर नयाँ कुरा चाहिँ अलिकति अनुभव गरियो है। केटा मान्छे जति सुकै जे होस् हैन, आफ्नो दाजुभाइको लागि चाहिँ ज्यानै दिने खालको हुन्छ क्या। अब त्यो दाइले पनि हैन आफ्नो पर्वाह नगरिकन है पुरा भाइको लागि यत्रो गरिराख्नु भएको छ यार। अनि अझ बिहे पनि नगरिकन बसेको अरे क्या। अब उहाँले त भोगिसक्नु भयो नि त हैन। अब बिहे गरिसके पछाडि आफ्नै हुन्छ, अनि त्यस पछाडि फेरि अब आफ्नो भाइलाई माया नहोला के होला हैन। आमा अब आफ्नै बाउले ल्याएको आमाले त हैन माया दिन सकेन दुईजनालाई हैन, त्यो हिसाबले पनि होला त्यो दाइले चाहिँ हैन बिहे नै गरेन अरे क्या आफ्नो भाइको। अब जबसम्म भाइको करियर राम्रोसँग बन्दैन नि हैन त्यतिसम्म चाहिँ बिहे नगर्ने रे हैन भनेर भन्दै थियो क्या। अनि भाइ 10तिर पढ्दैछ हैन, अब 2-4 वर्ष त लागिहाल्छ अझै। त्यो दाइले चाहिँ अझै 2-4 वर्ष चाहिँ बिहे नगरिकन बस्छु भनेर भन्दै थियो क्या। सही पनि हो, मजा नै आउँछ हैन। ल गाइज हैन, आजको चाहिँ यो स्ट्रगल चाहिँ तपाईँहरूको लाइफमा नि रिलेटेड हुनसक्छ होइन, कतिको त नेपालमा त प्रायःको त हुन्छ नै होइन। त्यही भएर तपाईँहरूको लाइफमा नि रिलेटेड भयो भने होइन यसो कमेन्ट गरौँ। मलाई चाहिँ होइन एउटा प्राउड पनि लागिरहेको छ त्यो दाइ देखेर है, बिचरा यार यतिसम्मको चाहिँ गर्नु पऱ्यो क्या केटा मान्छे भएपछि होइन। ल आज चाहिँ अनि त्यो दाइको कुरा पछाडि होइन हामी चाहिँ आज वास्तवमा होइन स्याटरडे चाहिँ अब फुटसल खेल्ने गर्छौँ होइन। त्यही फुटसल खेल्नको लागि हिँडेको छौँ दाजुभाइ दुईजनै होइन। अब फुटसल हानिदिउँ भनेर है, अब फुटसल खेल्न जानुपर्छ। अनि फुटसल खेल्न जानुभन्दा अगाडि चाहिँ हामी यता अलिकति काम छ अरे दाइको होइन, त्यो दाइको काम पनि भ्याइदिउँ अनि दुईजनै फुटसल खेल्न जाने हो। कस्तो झ्याउरे पाराको छ क्या यो ठाउँमा। मैले अस्ति नै आउँदाखेरि नै खिचेको थिएँ होइन यो ठाउँमा चाहिँ। अब आज पनि खिच्दैछौँ, आज पनि यतै पऱ्यो दुईजनाकै काम होइन। ल यार मलाई चाहिँ होइन त्यो कस्तो साइको कि होइन, त्यो बाइक चलाउने बानी परेछ होइन, त्यसको चाहिँ हाफ क्लचै छैन क्या, सिधै फुल क्लच मात्र छ होइन, सिधै टुप्पोमा छ होइन। यसको पनि त्यही बानी परिरहेछ क्या मलाई, फेरि एकछिनसम्मलाई झ्याउ हुन्छ क्या होइन। अह छारो पनि खाइयो होइन। ल यो मेरो एउटा बानी चाहिँ सबसे खराब चाहिँ होइन यही हो कि खालि ओह्रालोतिर होइन के हुन्छ हुन्छ कि यत्तिकै क्लच दबाइदिरहेको हुन्छ यार, यस्तो साइको भने म जहिले नै कन्ट्रोल गर्न खोज्छु होइन, कन्ट्रोलै हुँदैन क्या। अब यहाँबाट हामी चाहिँ नागदह निक्लिँदा जान्छौँ होइन। अब त्यो नागदहमा नि एकछिन हेरौँ यताउति। यहाँनिर चाहिँ मलाई अलिकति मजै लाग्छ कि खै किन किन साँच्चै आज चाहिँ मेरो दुई तिनजनाले होइन सब्सक्राइबर बढाइदिन्छ है केटो भनेर भन्दै थियो होइन, बढ्छ कि बढ्दैन हेरौँ। अब त्यही हो यार, भर्खर भर्खर सुरु गर्दैछु होइन, लास्टै गाह्रो हुन्छ क्या यार, भ्यू पनि त्यति साह्रो जाँदैन होइन, अनि हाम्रो अब कन्टेन्ट पनि त्यस्तो साह्रो होइन राम्रो नै हुँदैन होइन। मलाई चाहिँ पर्सनल्ली होइन मान्छेको कन्टेन्ट चाहिँ खोइ कस्तो हो त त्यो चाहिँ मलाई थाहा भएन होइन। मलाई चाहिँ फेरि मान्छेको भिडियोहरू खिचेर हाल्न चाहिँ मन लाग्दैन क्या है, मान्छेको आफ्नो आफ्नो प्राइभेसी हुन्छ है। त्यही भएर मलाई चाहिँ खै किन किन मान्छेको भिडियोहरू खिचेर चाहिँ हाल्न मन लाग्दैन होइन। इनड्राइभ कहिलेकाहीँ म पनि गरिदिरहेको हुन्छु। अब इनड्राइभ गर्दाखेरि कस्तो कस्तो तरिकाको मान्छेहरू पनि भेटिन्छ नि त होइन। अब उहाँहरूको भिडियो खिचेर हाल्दाखेरि होइन फेरि मान्छेको प्राइभेट लाइफ हुन्छ है, फेरि केही भइहाल्यो भने होइन उहाँहरूको पनि त रिलेसन हुन्छ होला, फ्यामिली हुन्छ होला होइन, जे पाइ त्यही बोलिदिन्छ। अनि त्यही जे पाइ त्यही बोलेको भिडियोहरू पनि युट्युबतिर हाल्न थाल्यो भने त होइन मलाई त फेरि भोलि त मार्छ नि त होइन। मलाई चाहिँ अरूको जति दम चाहिँ छैन है मलाई मान्छेको प्राइभेट लाइफसँग खेल्ने चाहिँ, किन त्यो त्यत्तिको खेल्न सक्नु भनेको चाहिँ अलिकति खतरै हुनुपर्छ, मान्छेमा दम हुनुपर्छ होइन। ममा चाहिँ त्यति साह्रो दम छैन, त्यही भएर मैले चाहिँ होइन त्यस्तो खालको भिडियोहरू चाहिँ खिच्न सकेको छैन अहिलेसम्म। खै के थाहा, न बानी पर्दै गएपछि खिचिन्छ कि होइन। तर मलाई चाहिँ मान्छेको पर्सनल लाइफसँग चाहिँ त्यस्तो खिच्न चाहिँ मन लाग्दैन होइन। बरु उहाँहरूसँग कुरा गरिन्छ होइन, गरेको कुराहरू चाहिँ सेयर गर्न सकिन्छ। म चाहिँ उनीहरूसँग कन्भर्सेसनै गरेको चाहिँ अलिकति हाल्नलाई गाह्रो लाग्छ मलाई है। मान्छेको के आफ्नै गर्लफ्रेन्ड हुनु पऱ्यो होइन, के आफ्नै दिदीबहिनी दाजुभाइ हुनु पऱ्यो, त्यो भयो भने चाहिँ मलाई होइन केही गाह्रै लाग्दैन क्या। अब फेरि मान्छेको होइन अब राइड म्याक्सिमम् भयो भने 1 घन्टादेखि 2 घन्टाको राइड हुन्छ होइन इनड्राइभमा। त्यो 1-2 घन्टामा भेटेको मान्छेको होइन फेरि 1-2 घन्टाको राइड र कन्भर्सेसनले गर्दाखेरि मान्छेको लाइफै बिग्रियो भने त बर्बाद हुन्छ नि त होइन। जसले जे जे भने पनि होइन केटाहरू चाहिँ है धेरै डेन्जर हुन्छ है। यो रिलेसनको मामलामा चाहिँ मैले धेरै नै अन्दाज गरेको छु है।
ऐसे यो रिलेसन अनि फ्यामिलीको बारेमा चाहिँ होइन, केटा मान्छे धेरै हाईमा हुन्छ क्या। अलिकति कस्तो हुन्छ भन्दाखेरि होइन, अलि एग्रेसिभै हुन्छ केटा मान्छे होइन। फ्यामिली र आफ्नो आफन्तको बारेमा नराम्रो भन्दाखेरि चाहिँ अलि एग्रेसिभै हुन्छ केटाहरू। तर फेरि कुरा काट्ने चाहिँ त्यही आफन्तहरूले नै हो होइन। म आफू पनि त्यस्तै छु होइन, अलिकति एग्रेसिभै हुन्छु फ्यामिलीको बारेमा कुरा आयो भने चाहिँ होइन। मलाई जतिसुकै नराम्रो भने नि भनोस् होइन, मेरो दिदीबहिनीको बारेमा चाहिँ नराम्रो भन्दै हिँड्नु भएन क्या। अब फेरि ऊ आफै त्यस्तै छ कि छैन त अब हामीले पनि अनुमान गर्छ नि त यार होइन। अब त्यसरी नै हिँडेको छ भने त अब के दिदीबहिनी के दाजुभाइ भन्नु होइन। अब सहीलाई सही गलतलाई गलत चाहिँ भन्नुपर्छ होइन। तर यतिकै गल्ती नगरिकन हिँडेको छ भने चाहिँ होइन, साँच्ची म पनि लास्टै खराब छु हो यस्तो मामलामा त होइन। त्यही भएर केटाकेटी हो होइन, बरु है चट्ट लाएर बोल्नु केही फरक परेन होइन, बोल्नु यताउति गर्नु होइन। तर माका आज देखाउन नमिलेर मात्र हो होइन। यहाँ दाइ हुनुहुन्छ अगाडिपट्टि, अब दाइकै पछि पछि जानुपर्ने हुन्छ होइन। फेरि कहाँ पुग्छ नै थाहा हुन्न क्या म चाहिँ। अगाडि हिँड्न थालेँ कि लुक्कालु हिँडिदिन्छु है म। ओहो, यहाँ मामा पनि बस्छ होइन कहिलेकाहीँ। यहाँ मामा भयो भने त तनाव हुन्छ यार आज त। अगाडिपट्टि एउटा बाटो देखाउने मान्छे भइसके पछाडि होइन, पछाडि बस्नेलाई चाहिँ आनन्दै हुन्छ क्या। ल यार आज त म कस्तो साइको भइदिएँ नि होइन। त्यहाँ नागदहमा त्यत्रो धेरै हिँड्यो है तपाईँहरूसँग, ट्याट कुरा गर्ने चक्करमा होइन कता कता के के बिर्स्यो बिर्स्यो यार। यसो नागदहको पनि भिडियो खिचिदिनु पर्ने थियो, तर खिचेँ होला। आज त अपोजिट डाइरेक्सनबाट आएको छु म होइन। अस्ति नै चाहिँ यताबाट जाँदाखेरि खिच्दाखेरि चाहिँ त्यति साह्रो देखिन्न होइन, अपोजिट डाइरेक्सन उतापट्टिबाट आउँदाखेरि चाहिँ अलिक बढी नै देखिन्छ। अब यहीँसम्म रहेछ होइन, दाइभित्र छिर्नु भयो। आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु है। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लागेन होइन, राम्रो लाग्यो भने like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला। थोरै माया बढाइदिनु होला। यति भन्दै म चाहिँ अब यहाँनिर बाइकलाई स्टार्ट अफ गरिदिन्छु।